Hi everyone, evidence लको अर्को एउटा इम्पोर्टेन्ट केस हो सहदेव सिंह सिख एन्ड अदर्स, नेपाल कानुन पत्रिका 2032, डिसिजन नम्बर 911। यो केस तपाईँहरूको युनिट 2को Basic Principles of Law of Evidence को वान who asserts must प्रुभमा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ, बर्डन अफ प्रुफमा पनि राख्न सक्नुहुन्छ। र तपाईँहरूले यो केसमा एउटा नयाँ शब्द सुन्नुहुन्छ र त्यो हो प्ली अफ एलिबाई। ल आउनुहोस्, कुरा गरौँ सहदेव सिंह सिखको केसको बारेमा। यो केसमा वादी सुन्दर सिंह सिख हुन् भने प्रतिवादी सहदेव सिंह सिख हुन्। अब हामी यो केसको फ्याक्ट्सतिर जाउँ। यो केसमा दुईटा घटना घटेको छ। एकै दिनमा दिउँसो छोरामाथि प्रहार भएको थियो भने राति बाउमाथि। अब हामी फ्याक्ट्स अफ the case बुझौँ। 2028 साल जेठको 22 गते विवाहको निमन्त्रणामा मेरो बुबा छेदा सिंह र मेरी स्वास्नी दुखी सिंह पनि गएको, म एक्लै घरको आँगनमा सुतेको मौका पारी सहदेव सिंह, निजको भाइ घिराउ सिंह समेत दुईजना र मैले नचिनेको अरू दुईजना समेत चारजना रक्सी खाई गाली गर्न लागेको सहदेव सिंहले हातमा लिएको खुकुरीले मेरो ज्यान मार्ने उद्देश्यले प्रहार गर्यो र प्रहार गर्दा मैले बचाउँदा नारीमा लागि काटी घाउ चोट रगत पच्चे समेत भई मैले हल्ला गरेकोबाट भागी गएका थिए। र सोही रात विवाहको निम्ता खान गएको मेरो बाबु छेदा सिंह रातको करिब 3 बजे घर फर्कनु भएको थियो र त्यसको केही बेरपछि मेरी स्वास्नी दुखी सिंह पनि घरतर्फ आउन लागेकोमा उसले गोरेटो बाटोमा टाउको नभएको मेरो बुबाको लास देखी र घरमा आई हल्ला गरेपछि गई हेरी पहिचान गरी बाबुको ज्यान मारी टाउको बेपत्ता गरिदिएकोले पक्राउ गरी कानुन बमोजिम गरी मेरो घाउचोट समेत अस्पतालमा जाँच गरी पाऊँ भन्ने समेत सुन्दर सिंहले जाहेरी दिएका थिए। मैले छेदा सिंहको खुट्टा समातेको, कुञ्ज बिहारी लोनियाले हातमा लिएको खुकुरीले छेदा सिंहको घाँटीमा प्रहार गरेकोमा पुरा टाउको नछुटिएकोले दाजु सहदेव सिंहले पनि हातमा लिएको खुकुरीले हानेपछि टाउको छुट्टिन गएकोले टाउको बोकी कुञ्ज बिहारी चुनी दाजु सहदेव दक्षिणतर्फ गए। टाउकोलाई के गरे मलाई थाहा छैन भन्ने समेत घिराउ सिंहको कागज, छेदा सिंहमाथि मैले खुकुरी प्रहार गरेको होइन, सहदेवले प्रहार गरेको हो भन्ने समेत कुञ्ज बिहारी लोनियाले कागज गरेका थिए। प्रहार गरेको सहदेव सिंह, घिराउ सिंह, कुञ्ज बिहारी लोनियार, बदलु राउ समेत उपर मुद्दा चलाउन पर्ने र मुलुकी ऐन ज्यान सम्बन्धी 13को 1 बमोजिम सजाय हुनुपर्ने हुँदा कारबाही गरी पाऊँ भन्ने समेत प्रहरीको प्रतिवेदनले बताएको थियो। मतियारहरूले भने, मैले जाहेरवालाको बाबु छेदा सिंहलाई मार्नमा सहमति भई खुट्टा समात्ने काम समेत कुनै गरेको छैन भनेर घिराउ सिंहले अदालतमा बयान दिएका थिए भने कुञ्ज सिंह हारी लोनियाले पनि सोही भनी बयान दिएका थिए। छेदा सिंहलाई कर्तव्य गरी मारेको होइन, म निरपराधी हुँ भनेर सहदेव सिंहले बयान गरेका थिए। मैले कर्तव्य गरी मारेको होइन भनेर बदलु राउले बयान दिएका थिए। म समेत भई छेदा सिंहको ज्यान मारेको छैन भनेर घिराउ चुन्नी लोनियाले बयान दिएका थिए। छेदा सिंहको ज्यान घिराउ तथा चुन्नीको सहयोगबाट सहदेव सिंहले खुकुरीको चोट प्रहार गरी ज्यान मारेको र बदलु तथा कुञ्ज बिहारी ज्यान मार्न सल्लाहमा पसेकोबाट मार्ने ठाउँमा गई अरू केही नगरी उभि बसिरहेको समेत ठहर छ भनेर बाँके जिल्ला अदालतले फैसला गर्यो। भनेपछि बाँके जिल्ला अदालतले के फैसला गर्यो भन्दा सहदेव सिंहले चाहिँ खुकुरीले प्रहार गरी मारेको हो, तर अन्य बदलु र कुञ्ज बिहारीहरू चाहिँ त्यहाँ गएर उभिएका मात्र हुन्, उनीहरूले मारेका होइनन् भनेर बाँके जिल्ला अदालतले चाहिँ सहदेव सिंहलाई मात्रै दोषी ठहर गर्यो। र वादी र प्रतिवादी सहदेवको पुनरावेदन पर्यो र परेकोमा इन्साफ र सजाय समेत बाँके जिल्ला अदालतको मुनासिब भन्ने समेत भेरी अञ्चल अदालतले फैसला गर्यो। भनेपछि सुरुमा यो मुद्दा बाँके जिल्ला अदालतमा गयो। बाँके जिल्ला अदालतले के भन्यो? घिराउ र चुन्नीको सहयोगबाट सहदेव सिंहले खुकुरी प्रहार गरी मारेको हो, ऊ दोषी हो भनेर उसलाई दोषी ठहरायो, तर अरू बदलु तथा कुञ्ज बिहारी चाहिँ त्यहाँ उभिएका मात्र हुन् भनेर उनीहरूलाई चाहिँ निर्दोष ठहर गर्यो, सहदेव सिंहलाई दोषी ठहर गर्यो र दुवैतर्फबाट, वादी र प्रतिवादी दुवैतर्फबाट अञ्चल अदालतमा पुनरावेदन पर्यो र पुनरावेदन हेर्ने अदालत जुन कुन थियो, भेरी अञ्चल अदालतले पनि जिल्ला अदालतकै फैसलालाई सदर गरिदियो। वादीले आफ्नो पुनरावेदनमा घिराउ सिंह र चुन्नी लोनियालाई ज्यान सम्बन्धीको 17को 2 अनुसार गरिएको पर्याप्त भएन। घिराउ सिंहले मृतकको खुट्टा समातेको र चुन्नी लोनियाले मृतकको मुखमा ठोसी लट्ठीले कुटेको भन्ने देखिन्छ। कुञ्ज बिहारीले पनि खुकुरीले घाँटीमा प्रहार गरेको भन्ने घिराउ सिंहको प्रहरी कागजबाट देखिन्छ। कुञ्ज बिहारीले मर्ने छेदा सिंहलाई पक्रेको भन्ने स्वीकार गरेको छ। तसर्थ घिराउ सिंह, चुन्नी लोनिया, बदलु समेतलाई लुटी सजाय गर्ने गरेको फैसला बदर गरिपाऊ भन्ने समेत उल्लेख भएको देखिएबाट पुनरावेदन जिकिरतर्फ हेर्दा मौकामा देख्ने भनेको जाहेरवाला सुन्दर सिंहको स्वास्नी दुखी सिखले लोग्ने सुन्दर सिखको ज्यान मार्न उद्योग गरी ससुरा छेदा सिखको ज्यानै खतम गरी टाउको समेत बेपत्ता गरिदिएकी हुन् भन्ने समेत सरजमिन मुचुल्कामा लेखाएको देखिएबाट अभियुक्तहरूले हात खुट्टा समातेको भनी लेखाउन सकेको देखिँदैन। घिराउ सिंहले प्रहरी समक्ष गरेको कागजमा चुन्नी लोनियाले मुखमा ठोसी लट्ठीले कुटेको र मैले छेदा सिंहको खुट्टा समातेको कुञ्ज बिहारीले खुकुरीले घाँटीमा प्रहार गरेको समेत लेखाएको देखिन्छ। तर उक्त प्रहरीमा भएको कागजमा बाहेक यस कुराको अरू सबुत प्रमाण वादीले गुजार्न सकेको छैन। यस्तो अवस्थामा प्रहरीमा भएको कागजमा लेखिएको कुरा अन्य प्रमाणबाट समर्थित हुन नआएकोमा त्यसलाई आधार मान्न मिल्ने देखिँदैन। अत ज्यान सम्बन्धीको 13(1) बमोजिम सजाय हुनुपर्छ भन्ने पुनरावेदन जिकिर पुग्न सक्ने देखिएन भनेर सर्वोच्च अदालतले फैसला गर्यो। बाँके जिल्ला अदालत र भेरी अञ्चल अदालतको फैसलामा चित्त नबुझेर वादी र प्रतिवादी दुवैले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। सर्वोच्च अदालतले वादीले लिएको जिकिर सहदेव सिंहलाई मात्र होइन, घिराउ सिंह र चुन्नी लोनिया पनि मतियार हुन्, एकम्प्लाइस हुन् र उनीहरूलाई पनि सजाय हुनुपर्छ भन्ने वादी सुन्दर सिंह सिखको जिकिर थियो। त्यो जिकिरलाई चाहिँ सर्वोच्च अदालतले जिकिर पुग्न सक्दैन, प्रहरीमा दिएको बयानबाट मात्रै उनीहरूलाई दोषी हुन् भन्ने आधार मान्न मिल्दैन, अन्य प्रमाणबाट पनि त्यो समर्थित हुनुपर्छ भनेर वादीको जिकिर पुगेन भनेर सर्वोच्च अदालतले भन्यो। र जुन प्रतिवादीको जिकिर थियो, सर्वस्व सहित जन्मकैद गर्ने गरी ज्यान सम्बन्धीको 13(1) अनुसार सजाय गरेको चित्त बुझेन भन्ने समेत सहदेव सिंहको पुनरावेदन परेको हेर्दा सहदेव सिंहले अदालतमा आई बयान गर्दा 28 साल जेठ 22 गते कहाँ हुनुहुन्थ्यो भनी सोध्ने भएकोमा गतेबार मलाई सम्झना छैन, ज्येष्ठ शुक्ल पक्ष अष्टमीको दिन घरबाट हिँडी भारत जिल्ला बहराइच थाना सदरकोट बाली मौजे चाकु जोतमा मेसिन खरिद गर्न गएको भन्ने समेत उल्लेख गरेको देखिन्छ। वारदातको अवस्था घटनास्थलमा नभई अन्यत्र रहे भएको भन्ने कुराको प्रमाण सो जिकिर लिने व्यक्तिले गुजारी सो कुरा स्थापित गर्नुपर्छ। सो गर्न नसकेमा वादीको भनाई बमोजिम निज घटनास्थलमा रहेको भन्ने कुरा हुन आउँछ। प्रस्तुत मुद्दामा पुनरावेदकले आफू अन्यत्र भएको भन्ने कुराको साक्षी प्रमाण पुर्याउन सकेको छैन। बरु जाहेरवालाको स्वास्नी दुखी सिखले सरजमिनमा सहदेव सिंह समेतका बदमासहरू मिली ससुरा छेद सिंहको ज्यानै खतम गरी टाउको समेत बेपत्ता गरिदिएका हुन् भन्ने समेत लेखाएको र घटना घटेको राति रक्सी खाई सहदेव सिंह आयो, त्यत्तिकैमा सरदार सिंह सिख सहदेवले गाली बेजती गर्यो भन्ने भएकाले अञ्चल सिंह समेत सहदेवलाई हप्काएका थिए। भोलिपल्ट छेदा सिंहको ज्यान मारिएको थाहा पाए। सरजमिनका सबैजसो व्यक्तिले सहदेव सिंहको नाम उल्लेख गर्दै छेदा सिंहको ज्यान मारी टाउको समेत बेपत्ता गरेको कुरामा शङ्का लाग्छ भनी लेखाएको पाइन्छ। यसबाट निज सहदेव सिंहले मर्ने छेदा सिंहलाई मारेको भन्ने कुरा प्रमाणित हुन आएबाट सुरुको इन्साफ बहाल राखी भेरी अञ्चल अदालतले गरेको इन्साफ मुनासिब छ, देहाय बमोजिम गर्नु भनेर सर्वोच्च अदालतले फैसला गर्यो। अब यो केसले प्रतिपादन गरेका सिद्धान्तहरूको कुरा गरौँ। यो केसमा सर्वोच्च अदालतले के प्रिन्सिपल इस्टाब्लिस गरेको थियो भन्दा दुईटा प्रिन्सिपल इस्टाब्लिस गरेको छ है। एउटा हो, प्रहरीमा भएको कागजमा लेखिएको कुरा अन्य प्रमाणबाट समर्थित हुन नआएकोमा त्यसलाई आधार मान्न नमिल्ने, होइन? जस्तै यहाँ जति पनि मताधिकारहरू थिए, अकम्प्लिसहरू थिए, उनीहरूले के भनेका थिए भन्दा सहदेवले छेदा सिंहलाई मारेको हो, हामीले चाहिँ कसैले खुट्टा समात्यो, कसैले हात समात्यो, त्यसो गरेका हौँ भनेर उनीहरूले प्रहरीमा बयान मात्रै दिए। तर त्यो बयानलाई ठोस सबुत, ठोस प्रमाण, अन्य प्रमाणहरूले त्यसलाई प्रुभ गर्न सकेन, होइन? बयान दिएकै भरमा व्यक्तिलाई दोषी ठहर गर्न मिल्दैन भनेर एउटा नम्बर 1 प्रिन्सिपल यो केसमा त्यो थियो, होइन? र अर्को प्रिन्सिपल के थियो भन्दा वारदातको अवस्थामा घटनास्थलमा नभई अन्यत्र रहे भएको भन्ने कुराको प्रमाण सो जिकिर लिने व्यक्तिले गुजारी सो कुरा स्थापित गर्न सक्नुपर्ने, होइन? वारदात भनेको के हो? सिन अफ क्राइम हो, क्राइम सिन हो, होइन? सो त्यो क्राइम सिन घटेको अवस्थामा चाहिँ ऊ त्यो क्राइम सिनमा थिएन, ऊ अरू ठाउँमै थियो भनेर कुनै एक्युजले भन्छ, उसले त्यसलाई के भन्छौँ हामीले? प्ली अफ एलिबाई भन्छौँ। प्ली अफ एलिबाई भनेको म त्यो घटना भएको बेलामा त्यो ठाउँमा थिइनँ, म अरू ठाउँमा थिएँ भनेर भन्नु हो, होइन? यहाँ चाहिँ प्रतिवादी सहदेव सिंह सिखले त्यो घटना घटेको बेलामा म त्यहाँ थिइनँ, म भारत गएको थिएँ भनेर सर्वोच्च अदालतमा तपाईँ घटना घटेको दिन कहाँ हुनुहुन्थ्यो भनेर उनलाई प्रश्न सोद्धा उनले म यहाँ थिइनँ, म भारतमा थिएँ भनेर भने, होइन? तर ऊ त्यो घटनास्थलमा थिएनन्, उनी भारतमा थिए अथवा उनी बाहिर थिए भनेर आफ्नो बयानलाई, आफूले दिएको बयानलाई, आफ्ना शब्दहरूलाई प्रुभ गर्न सक्ने उनले अन्य प्रमाणहरू पेश गर्न सकेनन्, होइन? उनले म त्यो ठाउँमा थिइनँ भनेर प्ली अफ एलिबाई लिइसकेपछि त बर्डन अफ प्रुफ त उनीमाथि नै हुने भयो। उनले चाहिँ त्यो कुरा प्रुभ गर्न नसकेकाले चाहिँ के भयो भन्दा उनलाई नै सर्वोच्च अदालतले के गर्यो? जिल्ला र अञ्चल अदालतको निर्णयलाई सदर गरिदियो। भनेपछि सहदेव सिंह सिखको केसबाट हामीले के रेसियो लिन सकिन्छ भन्दा प्रहरीमा दिएको कागज बयानको आधारमा नै कुनै व्यक्तिले भनेको कुरा ठिक हो भनेर समर्थित गर्न सकिँदैन र प्ली अफ एलिबाई लिइसकेपछि चाहिँ त्यसलाई प्रुभ गर्ने एउटा बर्डन पनि लिने व्यक्तिमै हुन्छ। One who asserts must prove भनेर हामीले यो केसबाट यो रेसियो लिन सक्छौँ। र अर्को के पनि लिन सक्छौँ भन्दा उनीहरूले प्रहरीमा दिएको बयानलाई पुष्टि गर्न चाहिँ एउटा डिरेक्ट एभिडेन्स अथवा यदि सर्कमस्टेन्सियल एभिडेन्स भए त्यो डिरेक्टली प्रुभ हुनुपर्छ भनेर बुझ्न सक्छौँ। That was it. Don't forget to subscribe, guys. I'll see you in the next video.